चारैतिर माटै माटो, रातो रङको माटो भएको कारणले गर्दाखेरि यो ठाउँको नाम पक्कै पनि रातो माटे, रातो माटो भन्ने हुनुपर्छ जस्तो लाग्छ मलाई। Good morning everyone. आज स्याटरडे, कतै टाढा जाउँ सोचेर निस्किँदैछु घरबाट, सबै सामानहरू प्याक गरेर, चाहिने चाहिने चिजहरू। त आजको बन्छ मेरो सोलो राइड। सोच त मेरो बिपी हाइवे सिन्धुलीभन्दा अलिक वरसम्म जाने मेरो प्लान छ। केटिएम राइड पनि जाँदो रहेछ, सोधौँ न कहाँ जाँदै रहेछ। कोही देखिँदैन। अर्नीको हाइवे छ यो, टर्निङ खाली छ। एकछिन विश्राम। 30-33 किलोमिटर जति पार गरेँ धुलिखेल पुगेर। अब यहाँबाट बिपी हाइवे स्टार्ट हुन्छ। भयो। विसर्जनपछि लेखिएको देखि हेर्नु नि त्यहाँ अब। ओहो, गरौँ पो भएछ त बाइक त, अहिले पो थाहा पाएँ। ब्याग सही सलामत छ। यहाँबाट धेरै माउन्टेन्सहरू रेन्ज देखिन्छ, तर आज फग भएको कारणले त्यति राम्रोसँग देखिएको छैन। लास्ट टाइम पहिला पहिला आउँदाखेरि त एकदम देखिन्थ्यो बाटोभरि हिमालहरू। यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन। रमाइलो डाँडा, काभ्रे रमाइलो डाँडा रे। 10 किलोमिटरको त नयाँ नयाँ पिचमा आइयो, अब पिच सक्यो, मतलब नयाँ चाहिँ पिच सक्यो, अब पुरानै पिच, पुरानो पिच पनि ठिकै छ। कसले राख्यो होला यो नाम सेल्फी डाँडा रे?
आएर हेर, म त बेहाल भएछु, छामेर हेर तिमी बिना तडपिरहेछु। आएर हेर, म त बेहाल भएछु, छामेर हेर तिमी बिना तडपिरहेछु। तिमीलाई भेटेदेखि सासै फेर्न गाह्रो भो, भन लौ अब के गरौँ।
नेपाल टोल 3 किलोमिटर बाँकी। नेपाल त त्यो खानेकुरा खाने ठाउँ पछिको यो हाइट एउटा पनि रमाइलो रहेछ।
अलिकति स्पेस पनि रहेछ यसो हेर्नलाई। अब एक दुईवटा फोटो सेल्फी पनि हान्नुपर्छ। धेरै त होइन, काठमाडौँबाट करिब 100 किलोमिटर पूर्व खुर्कोटलाई यहाँबाट सायद 8-9 किलोमिटर बाँकी छ। भनेको मतलब म काठमाडौँबाट अहिले मेरो घरदेखि 105-110 किलोमिटरको दूरीमा आएको छु। चारैतिर माटै माटो, रातो रङको माटो भएको कारणले गर्दाखेरि यो ठाउँको नाम पक्कै पनि रातो माटे, रातो माटो भन्ने हुनुपर्छ जस्तो लाग्छ मलाई। खास त सुटिङको लागि लोकेसन हेर्न आएको, खुर्कोटसम्म आउँ भनेर आएको। फर्स्ट टाइम बिपी हाइवेमा मोटर बाइक राइडमा, गाडीहरूमा त धेरैचोटि आएको छु, बाइक राइड सोलो राइडमा चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँको नजारा एकदम लोभ लाग्दो छ, एकदम तल हेऱ्यो खोला, माथि हेऱ्यो पहाडै पहाड। रमाइलो चाहिँ रमाइलो रहेछ। 2 घन्टा 2.5 घन्टा हुन लाग्यो म आएको, 2 2.5 घन्टा जस्तो। यहाँ आइपुगेको पत्तै भएन कि, यस्तो राम्रो बाटो छ। धुलखेलबाट 10 किलोमिटर जति एकदम गज्याङ गुजुङ थियो पहिला आउँदाखेरि, त्यो पनि अहिले राम्रो बनाइसकेको छ। नयाँ पिच छ, झन् यहाँभन्दा रमाइलो छ त्यो त बाटो अझै। अनि ब्याग फिट गरेर लिएर आएको छु, ब्यागमा क्यामेराहरू, अलिअलि खाने र पिउने कुराहरू लिएको छु मैले, हावा हाल्नेहरू लिएको छु, के भयो भने हावासावा जरुरी पऱ्यो भने मोटर बाइकमा। 60 kilometer Gumri, 39 kilometer Sindhuli.